माध्यमिक शिक्षा परीक्षा एसईई आजबाट सुरु भएको छ। बिहिबार बिहान 8 बजेदेखि सुरु भएको परीक्षा 11 बजेसम्म चल्नेछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले अन्तिम तयारी पूरा भएकाले ढुक्क र निर्धक्क भएर परीक्षामा सहभागी हुन विद्यार्थीहरूलाई आग्रह गरेको छ। एसईई परीक्षामा देशभरका 11,216 विद्यालयबाट 5,14,071 जना विद्यार्थी सहभागी छन्, जसमा छात्राको संख्या 2,57,730 छ भने छात्रको संख्या 2,56,311 जना रहेको छ। त्यस्तै अन्य 30 जना परीक्षार्थी एसईई परीक्षामा सहभागी भएको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का उपनियन्त्रक तारानाथ निरौलाले जानकारी दिए। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार देशभर 2079 वटा परीक्षा केन्द्रहरू तोकिएका छन्। त्यस्तै जापानमा पनि एउटा परीक्षा केन्द्र तोकिएको छ। जापानको परीक्षा केन्द्रबाट 29 जना विद्यार्थी एसईई परीक्षामा सहभागी भएको जनाइएको छ। 150 जनासम्म परीक्षार्थी भएको परीक्षा केन्द्रमा एकजना सहायक केन्द्राध्यक्ष खटाइएको छ भने 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटिएको बोर्डले जनाएको छ। 75 जना भन्दा कम परीक्षार्थी भएको केन्द्रमा सहायक केन्द्राध्यक्ष नराखिएको बोर्डले जनाएको छ। यसपटकको एसईईमा बाल सुधार केन्द्र र कारागार गरी 3वटा विद्यालय बाहिरका केन्द्र निर्धारण गरिएको छ। काठमाडौँ र दैलेखका 2 कारागार तथा भक्तपुरको बाल सुधार गृहका विद्यार्थीलाई परीक्षा दिने व्यवस्था मिलाइएको बोर्डले जनाएको छ। यस वर्षको एसईईमा किर्तिपुर स्थित सफलता एचआईभी शिक्षा सदनबाट पनि विद्यार्थीहरू सहभागी भएका छन्। त्यहाँबाट 4 जना एचआईभी संक्रमित विद्यार्थीले परीक्षामा सहभागी जनाएको बोर्डले जनाएको छ। परीक्षा आगामी 19 गतेसम्म सञ्चालन हुनेछ। परीक्षा तालिका अनुसार पहिलो दिन आज अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा भएको छ। आजै संस्कृत वेद विद्याश्रमतर्फ भने अनिवार्य संस्कृत र मदरसातर्फ अनिवार्य अरबी भाषाको परीक्षा भएको छ।